अब हामीले हाम्रो फर्स्ट फेसबुक एड क्याम्पेन चाहिँ सुरुवात गर्छौँ। फेसबुक एड म्यानेजर किन युज गर्ने? अब हामीले आफ्नो फेसबुक एडहरू चलाउनुको लागि चाहिँ बुस्ट पोस्ट युज नगरेर फेसबुक एड म्यानेजर किन युज गर्ने? फेसबुक एड म्यानेजर किन युज गर्नुपर्छ? ताकि हामीले चाहिँ यहाँनिर फेसबुकमा बुस्ट पोस्ट देखिन्छ नि त जुनसुकै पोस्टमा, त्यसरी चाहिँ त्यहाँबाट जस्तै हामीले यहाँनिर गएर बुस्ट पोस्ट गर्दैनौँ, हामीले चाहिँ मेटा एड म्यानेजर चाहिँ युज गर्छौँ। एड म्यानेजरले के गर्छ भन्दाखेरि एड म्यानेजरमा हामीले अब्जेक्टिभ चुज गर्न पाउँछौँ। हाम्रो उद्देश्य के हो, हामीले 6वटा उद्देश्यको क्याम्पेनहरू बनाउन सक्छौँ भनेर अलरेडी कुरा गरिसकेका छौँ। त्यसपछि यसमा बजेट एलोकेट गर्नु मिल्छ, बजेट चाहिँ डेली गर्नु मिल्छ, लाइफ टाइम गर्नु मिल्छ। क्याम्पेनलाई चाहिँ बजेटलाई त्यही अनुसारले एलोकेट गर्न लगाउन सकिन्छ। जुन एडसेटले राम्रो पर्फर्म गर्छ त्यसैमा खर्च गर भन्न सकिन्छ, होइन? त्यो चिजहरू भयो। अर्को हाम्रो प्लेसमेन्टलाई हामीले चुज गर्न सक्यौँ, जस्तै हामीले फेसबुकमा मात्रै देखाउने कि स्टोरिजमा मात्रै देखाउने कि रिल्समा मात्रै देखाउने कि इन्स्टाग्राममा मात्रै देखाउने कि होइन, अडियन्स नेटवर्कमा मात्रै कहाँ कुन ठाउँमा देखाउने भनेर हामीसँग चोइस हुन्छ एड म्यानेजरबाट एड चलाउँदाखेरि। अर्को भनेको चाहिँ क्रिएटिभ पनि हामीले चुज गरेर त्यही अनुसार कस्टमाइज गर्न सकियो, टाइटल्सहरूलाई पनि हामीले डिफ्रेन्टली डाइनामिकल्ली चेन्ज गराउन सकियो। अनि अर्को विशेष कुरा भनेको चाहिँ हाम्रो टार्गेटिङको कुराहरू हुन्छ। हामीले बुस्ट पोस्टबाट गर्दाखेरि चाहिँ टार्गेटिङ त्यस्तो गर्नु मिल्दैन, होइन, त्यस्तो राम्रो इफेक्टिभ हुँदैन। तर हामीले एड म्यानेजरबाट गर्दाखेरि टार्गेटिङ राम्रोसँग हुन्छ। अर्को भनेको अप्टिमाइजेसन भयो, हामीले हाम्रो एडलाई चाहिँ राम्रोसँग अप्टिमाइज गरेर रन गराउन सक्यौँ। अब boost post is limited, good for basic engagement but ads manager professional level result भन्यो। बुस्ट पोस्टबाट पनि तपाईँले थोरै इङ्गेजमेन्ट त प्राप्त गर्नुहुन्छ, तर तपाईँले प्रोफेसनल तरिकाले एड रन गरेर त्यसको भ्यालु प्राप्त गर्नलाई, त्यसको रिजल्ट पाउनलाई चाहिँ तपाईँले मेटा एड म्यानेजर नै युज गर्नुपर्छ, जुन चाहिँ सजिलो पनि छ। ओभर the period चाहिँ हामीले यहीँबाट काम गर्छौँ, हामीले बुस्ट पोस्टबाट काम गर्दैनौँ। यहाँनिर हाम्रो क्याम्पेनको स्ट्रक्चर कस्तो हुन्छ भन्दाखेरि 3 लेभलको ब्रेकडाउन हुन्छ। यो त मैले पछाडि धेरैचोटि भनेको छु, यो चिजहरू रिपिटेड हुन्छ, तपाईँलाई चाहिँ सजिलो हुन्छ अझ, होइन। फर्स्ट लेभलमा चाहिँ हाम्रो क्याम्पेन हुन्छ। यो चाहिँ क्याम्पेनमा चाहिँ हामीले अब्जेक्टिभ चुज गरिन्छ, हाम्रो ट्राफिक जेनेरेट गर्ने हो कि लिड जेनेरेट गर्ने हो कि सेल्स इन्क्रिज गर्ने हो कि एप डाउनलोड गराउने हो कि होइन, इङ्गेजमेन्ट बढाउने हो कि हाम्रो रिल्स, हाम्रो क्याम्पेनको अब्जेक्टिभ के हो भनेर हामीले हेर्छौँ। अर्को भनेको एडसेट। एडसेट भनेको चाहिँ जहाँ हामी अडियन्स चुज गर्छौँ, प्लेसमेन्ट चुज गर्छौँ र बजेट एलोकेट गर्छौँ। र थर्ड भनेको हाम्रो एडहरू हो। एड भनेको चाहिँ हामीले क्रिएटिभहरू राखेर अब कल टु एक्सन सिटिएहरू हाल्छौँ अनि स्ट्याटस राख्छौँ, क्याप्सन राख्छौँ, त्यो राख्छौँ र हामीले गर्छौँ। भनेपछि चाहिँ 3 लेभलमा हुन्छ। क्याम्पेन लेभलमा चाहिँ हाम्रो अब्जेक्टिभ चुज हुन्छ, एडसेटको लेभलमा चाहिँ हाम्रो अडियन्सहरू चुज हुन्छ, प्लेसमेन्ट र बजेट एलोकेटको काम हुन्छ। र थर्डमा चाहिँ एडमा के हुन्छ, हामीले एड राख्छौँ जुन अडियन्सले देख्छ। अब एउटा क्याम्पेनभित्र धेरै एडसेटहरू बनाउनु मिल्छ अनि एउटा एडसेटभित्र धेरै एडहरू बनाउनु मिल्छ। किन भन्दाखेरि हामीले एबी टेस्टिङको कुरा गर्छौँ होइन, त्यही अनुसार चाहिँ यो चिजहरू गर्नु मिल्यो। एउटा क्याम्पेन हुन्छ, क्याम्पेनको अब्जेक्टिभ चुज गरिसकेपछि अब त्यही अनुसार हामीले एडसेटहरू बनाउन सक्यौँ, त्यही अनुसार हामीले एडहरू बनाउन सक्यौँ। अब तपाईँले बुझ्दाखेरि चाहिँ के बुझ्नु पऱ्यो भन्दाखेरि सुरुमा क्याम्पेन हुन्छ, क्याम्पेनमा चाहिँ हामीले गोल सेट गर्छौँ, हाम्रो क्याम्पेनको उद्देश्य के हो त्यो चुज गर्छौँ। सेकेन्डमा चाहिँ हामीले त्यो क्याम्पेन चाहिँ कहाँ देखाउँदैछौँ है, त्यो क्याम्पेन कसलाई देखाउँदैछौँ, कहाँ देखाउँदैछौँ, कहिले देखाउँदैछौँ र कति पैसा दिएर देखाउँदैछौँ भनेर हामीले एड सेटमा कुरा गर्छौँ। र एडमा चाहिँ हामीले तिनीहरूले के देख्छ त हाम्रो अडियन्सले, त्यो चिजलाई हामीले के गर्छौँ, चुज गर्छौँ, डिफाइन गर्छौँ। अब स्टेप बाई स्टेप क्याम्पेनको क्रिएसन चाहिँ हामीले पछाडि सबै चिजहरू देखाएको छौँ, एकदम रिपिटेडली देखिन्छ हरेक भिडियोमा, हरेक लेसनमा चाहिँ, किन भन्दा हामीले स्क्र्याचेसबाट सबै देखाइरहेको छौँ होइन। अब यहाँनिर चाहिँ तपाईँ एड म्यानेजरमा जाने हो अनि क्रिएटमा जाने हो, अब्जेक्टिभ चुज गर्ने हो, क्याम्पेनको नाम लेख्ने हो, त्यसपछि एड सेट बनाउने हो, एड क्रिएट गरेर तपाईँले रिभ्यू गरेर पब्लिस गर्ने हो। अब तपाईँले एबी टेस्टिङ गराउन सक्नुहुन्छ, यो चाहिँ गर्नै पर्ने काम हो। एबी टेस्टिङ भनेको create 2-3 ad sets different audiences, यो चाहिँ मैले गरेर देखाएको छु। आज यसको फलोअप पनि छ हाम्रो, किन भन्दा मेन चिज भने यो नै हो। हामीले चाहिँ इन्टरनेसनल ड्राइभिङ पर्मिटको एउटा एड सेट बनाएर त्यसमा चाहिँ 3वटा एड सेट बनाएर विनरलाई चाहिँ अगाडि बढाएर सबै फलोवर्स कति ज्ञान गरेर सबै चिज देखाएको छौँ। Use different creatives for headlines होइन, अनि त्यसपछि let the campaign runs for 3 to 5 days before changes. एउटा क्याम्पेन चाहिँ के हुन्छ भन्दा फेसबुकले क्याम्पेनलाई बुझ्नलाई, त्यो एडलाई बुझ्नलाई, अडियन्सको इङ्गेजमेन्टको आधारमा बुझेर एउटा नेरेटिभ बनाउनु पऱ्यो नि त फेसबुकले। त्यो बनाउनुको लागि पनि 3-4-5 दिन लाग्छ, एकै दिनमा 24 घन्टामा उसले बुझ्न सक्दैन। बेस्ट प्र्याक्टिस भनेको चाहिँ change one variable at a time भनेर हामीले चाहिँ सबै चिजहरूलाई चेन्ज नगर्ने, एउटा भेरिएबललाई चेन्ज गर्दै गर्दै क्याम्पेनलाई अगाडि बढाउने भन्ने कुराहरू हुन्छ। र अर्को चिज चाहिँ क्याम्पेनमा चाहिँ एबी टेस्टिङ गर्दाखेरि पनि धेरै भेरिएबल्स चेन्ज गरेर एबी टेस्टिङ गर्नुभन्दा पनि एउटा एउटा चिजलाई चाहिँ हामीले गर्नु। जस्तै हाम्रो लास्टको मैले पछाडि देखाउने, अब देखाउने हाम्रो जो भिडियोमा के छ, हामीले के गर्छौँ, जहाँ चाहिँ हामीले तिनवटा क्रिएटिभ्समा मात्रै काम गर्छौँ, एड्समा मात्रै काम गर्छौँ। एड सेट र क्याम्पेन चाहिँ एउटै हुन्छ, एउटै क्याम्पेन छ, त्योभित्र एड सेट एउटै छ, तर एडहरू चाहिँ फरक छ। त्यसरी काम गरेका छौँ हामीले त्यहाँ। एड सेट अनुसार फरक गरेका छौँ र हामीले बजेटको काम मात्रै गऱ्यौँ र क्रिएटिभको काम मात्रै गऱ्यौँ। बजेट त त्यही अनुसार छुट्याउनलाई हामीले एड सेटमा काम गर्नु पऱ्यो होइन। अब after publishing what to expect, हजुरले चाहिँ पब्लिस गरिसकेपछि फेसबुक एड के के कुराहरू चाहिँ एक्सपेक्ट गर्न सकिन्छ त? रिभ्यू टाइम चाहिँ तपाईँले 30 मिनट्स 1 आवर तपाईँको रिभ्यू टाइम लाग्छ, फेसबुकले रिभ्यू गर्छ। अप टु 24 आवर्स तपाईँको एड रिभ्यू भएर एप्रुभलको लागि टाइम लाग्छ। त्यसले कम्युनिटी गाइडलाइन, एडको गाइडलाइन भायोलेसन गरेको छ भने फेसबुकको मेटाको पोलिसी छ, त्यो पोलिसी अनुसार चाहिँ तपाईँको फेरि रिजेक्ट पनि आउन सक्छ, नत्र भने तपाईँको एड चाहिँ एप्रुभ भएर आउँछ। रिजेक्ट भयो भने चाहिँ त्यसलाई कपी गर्नुहोस्, पोलिसी भायोलेसन छ भने त्यस्तो चिजहरूलाई चाहिँ मिलाउनुहोस्, इमेजेसहरू मिलाउनुहोस्। हामीले चाहिँ एउटामा चाहिँ के पनि गर्नुपर्छ भन्दा धेरै चाहिँ फल्स खालको इन्फर्मेसनहरू राख्नु हुँदैन। जबसँग रिलेटेड चिजहरू राख्दाखेरि अलि जोगिनुपर्छ, अर्न मनी अनलाइन खालको चिजहरू गर्दाखेरि चाहिँ जोगिनुपर्छ, त्यो खालको चिजहरू हुन्छ। अब डे फर्स्टबाटै हजुरले इम्प्रेसन्सहरू, क्लिक्सहरू, सिटिआरहरू होइन, कस्ट पर रिजल्टहरू, रिलेभेन्सी स्कोरहरू चाहिँ हजुरले चेक गरिरहनु पर्छ। अब यो मोड्युल सकिसकेपछि यो मोड्युलमा चाहिँ हामीले के सिक्यौँ भन्दाखेरि launch campaign using Ads Manager, structure campaigns properly, test multiple ad versions to find what works and avoid common beginner मिस्टेक्सको बारेमा हामीले सिक्यौँ। अब यहाँनिर एडमा रिजेक्सन आउने चान्सेस पनि धेरै हुन्छ। तपाईँले यसको पोलिसी भायोलेसन गर्नुभयो, तपाईँको एड पोलिसी छ एउटा मेटाको, या एड पोलिसी भायोलेसन गर्नुभयो भने तपाईँको एड एकाउन्ट फेरि सधैँको लागि ब्यान पनि हुन्छ। यस्तो चिजहरूमा सेन्सिटिभ हुनुपर्छ। मेटाले चाहिँ के गर्न पाइने के गर्न नपाइने भनेर तोक्या छ होइन, त्यही अनुसार चाहिँ हामीले काम गर्नु पऱ्यो। मेटा एड पोलिसी, एडको पोलिसी के छ भनेर तपाईँले अब यहाँनिर वेबसाइटबाट हेर्न पनि सक्नुहुन्छ। पोलिसी फर मेटा, यहाँनिर गुगलमै गएर तपाईँले मेटा एड्स एडभर्टाइजिङ स्ट्यान्डर्ड भनेर छ मेटाको होइन, अनि यहाँपछि मेटा एडभर्टाइजिङ स्ट्यान्डर्ड्स भनेर फेसबुकमा पनि छ, यता मेटाले पनि गरेको छ। यसमा चाहिँ पर्सनल एट्रिब्युट्सहरू, त्यसै गरी sensational content, crypto currency products and services, dating, drug and alcohol addiction treatments, online gambling and gaming and gambling, personal health appearance, alcohol, social issue, election and पोलिटिक्सको बारेमा गर्दाखेरि छुट्टै हामीले त्यसको लागि सेक्सन दिएको छ, त्यसले एउटा डिक्लेयर गरेर गर्नुपर्छ। यसरी चाहिँ हाम्रो उसले यो यो चिजहरूमा चाहिँ त तिमीले एड नगर भन्छ। फल्स र इन्फर्मेसनहरू पनि हामीले राख्नु हुँदैन होइन। यहाँनिर तपाईँले पढ्न पनि सक्नुहुन्छ, यिनीहरूले स्कुल नै बनाएको हुन्छ एउटा, के के चिजहरू हामीले गर्न पाउँछौँ, के चिज गर्न पाउँदैनौँ भनेर यसले भनेको हुन्छ। यहाँनिर अनएक्सेप्टेड कन्टेन्ट भनेको चाहिँ यी यस्तो खालको कन्टेन्टहरू चाहिँ हामीले राख्नु पाइँदैन। हेटफुल कन्डक्टहरू, ह्युमन एक्सप्लोइटेसन, त्यसै गरी लोकल इलिगल कन्टेन्ट, प्रोडक्ट र सर्भिसेस भनेपछि अब जस्तै नेपालमा चाहिँ क्रिप्टोसँग रिलेटेड कन्टेन्टहरू बनायो भने चाहिँ नेपालको गभर्मेन्टले रिपोर्ट गरिदियो भने गयो। मिसइन्फर्मेसनहरू दिनु भएन, अनि भ्याक्सिन डिस्करेजमेन्टको इन्फर्मेसनहरू दिनु भएन, फ्रड, स्क्याम र डिसेप्टिभ प्र्याक्टिसेस रिलेटेड कन्टेन्टहरू दिनु भएन, एडहरू चलाउनु भएन, रेस्ट्रिक्टेड गुड्स एन्ड सर्भिसेसहरूको एड चलाउनु भएन। धेरै चिज छ, त्यो चाहिँ गर्नु पऱ्यो। किन भन्दाखेरि हामीले वैदेशिक रोजगारसँग रिलेटेड एडहरू चलाउँदाखेरि, जबसँग रिलेटेड एड चलाउँदाखेरि मेटाले एड एकाउन्ट धेरैको ब्लक गरिदिया हुन्छ, ठुलो समस्याहरू क्रिएट गरे हुन्छ। बुझ्नुभयो नि? त्यो चिजहरू हामीले यो एड यहाँनिरबाट हेर्नु पऱ्यो। transparency.meta.com/policies/ad-standards भनेर यो छ। यो वेबसाइटमा गएर तपाईँले पोलिसीहरू सबै एकचोटि सरसर्ती हेर्नु होला, किन भन्दा के गर्नु पाइने के गर्नु नपाइने भन्ने चिज चाहिँ हामीलाई थाहा हुनुपर्छ before running your first ad. Okay, अब हामी अर्को मोड्युलमा चाहिँ अर्को विषयमा कुरा गर्नेछौँ।